मेरो परिवार चाहिँ नि किडनीको बिमारी छ।
किडनीको बिमारी?
हजुर, किडनीको उपचार करिब 72-73 सालदेखि मैले काठमाडौँबाट उपचार गरेर राखेको छु।
खै पत्र हेरौँ त एकछिन।
हजुर।
त्यसको महिनामा कति लाग्छ भनेपछि करिब चाहिँ 10-15 हजार रुपियाँ महिनामा एकचोटि जाँदाखेरि लाग्छ।
तपाईँको उमेर कति भइगयो?
मेरो उमेर त अहिले 77 वर्ष।
77 वर्षमा कति यो कर्णाली ब्याङ्कमा कति पैसा राख्नुभएको थियो?
ए, मैले चाहिँ नि पेन्सन पाउँछु मैले, हगि पेन्सनबाट मैले झिकेर महिना महिनामा चाहिने 10-10 हजार जम्मा गर्ने गरेको थिएँ। त्यो अनुसार चाहिँ 3,03,000 कति छ त्यसमा
3,03,000 रुपियाँ छ तपाईँले लिनुपर्ने। तपाईँको परिवार किडनीको बिमारी छ, तर तपाईँले पैसा पाइराख्नु भएको छैन।
3 लाख पाइरहेका छैन। हजुर, अब मलाई यो चाहिने पैसा सम्पूर्ण रकम भुक्तानी पाऊँ र मेरो परिवारको चाहिने उपचार गर्न पाऊँ भन्ने थियो।
अब के भन्न चाहनुहुन्छ? हस्।
तपाईँ यहाँ लोन अधिकृत हुनुहुन्छ?
लोन अधिकृत भन्दा मिल्दैन, लोनको स्टाफ।
लोन स्टाफ होइन? अनि यो जुन तपाईँको लगभग 2 महिनादेखि तपाईँको के भन्छ ग्राहकहरू यहाँ तपाईँको भिड लागेको अवस्था छ, अनि यिनीहरूलाई कुन किसिमले तपाईँले रिजाइ, कुन किसिमले पैसा दिइराख्नु भएको छ?
माथिबाट जे आदेश आउँछ त्यही अनुसार दिइरहेको छौँ।
हो, कति कति दिइराख्नु छ?
5,000 दरले दिइरहेको छौँ।
माथिबाट आदेश आएर तपाईँले 5,000को दरले दिइराख्नुपर्छ है? त्यो वहीँ केन्द्रबाट नै आएर हो कि कस्तो हो?
हजुर,
हजुर यहाँको के हुनुहुन्छ?
म स्टाफ हो यहाँ,
स्टाफ हुनुहुन्छ। हजुरको शुभ नाम?
सौरभ चौधरी।
सौरभ चौधरी है।
अनि के सबैले पैसा पाउँछन् सर?
पैसा के हो त, सबले पाउने हो?
सबैले पाइरहेको छ,
सबले पाइरहेछ। ए भनेपछि अनि हाकिम साहब कहाँ जानुभएको छ अहिले? हजुरलाई के इन्फर्मेसन केही
सब फिल्डतिर हुनुहुन्छ।
भित्र? ए भनेपछि ग्राहकहरू जति सबै भनेको जनताहरू सबै यहाँ भिड लागेर तल जम्मा भइराख्ने, अनि उहाँबाट पनि फिल्डतिर लागिराख्ने,
होइन, पैसा उठाउनु नै जानुहुन्छ,
पैसा उठाउनु जानुपर्छ। भनेपछि प्रत्येक जनताहरूलाई तपाईँले यो तपाईँको जुन अहिले जुन ग्राहकहरू जति पनि लागेका छन् नि, जनताहरू जुन अहिले तपाईँ तल बसिरहेको अवस्था छ नि, यो 15 दिनमा एकचोटि मात्रै हो 5,000को हिसाबले कि कस्तो?
पैसा असुल गरेर नै तिर्ने हो नि। 15 दिन भन्ने छैन।
हजुर।
ब्रान्चमा अब ब्याङ्कमै, होल ब्याङ्कमै पैसा कलेक्सन हुन्छ, रिकभर हुन्छ। त्यसपछि अब कति कलेक्सन हुन्छ त्यही अनुसार नै माथिबाट
अनि यो तपाईँको कसैको 85 लाख लिने रहेछ, कसैको 10 लाख, कसैको 15 लाख, कसैको 20 लाख। अनि यिनी सबैलाई भनेको यही तपाईँको 5-5 हजार हिसाबले दिन लाग्यो भने त कति यो कति महिनासम्म कति दिनसम्म पुग्ला यो
त्यो अब महिना त लाग्छ 5-5 हजारले बाँड्ने हो भने।
85 लाख जुनले जम्मा गरेका छन् नि व्यक्तिहरू, 85-85 लाख जम्मा गरेका पनि रहेछन् नि। अनि तिनीहरूले 5-5 15 दिनमा एकचोटि 5,000 पाउने हिसाबले गर्नलाई कति दिन पुग्ला तिनीहरूको?
त्यो त अब माथिबाट जे हुन्छ त्यही नै हुन्छ।
माथिबाट जे हुन्छ त्यही हुन्छ है।
हामी स्टाफ हो,
ए पैसा उठाउने यहाँ ब्रान्चले पैसा उठाउने सबै यहाँ के भन्छ तपाईँको गुलरियाले आफ्नो हरेक तरिकाले उठाउन खोज्ने, जम्मा गर्न खोज्ने, अनि जब परि आए खण्डमा केन्द्रबाट लगाइदिने, केन्द्रले त्यही गरेको छ।
त्यो अब।
आदेशको निर्देशको पालना भने केन्द्रबाट गर्नुपर्छ। अब पैसा उठाउने गुलरिया बर्दियाबाट, बजारबाट होइन, अनि आदेशको निर्देशको पालना गर्ने पनि केन्द्रबाट। हस्, धन्यवाद। दर्शकबिन नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन तपाईँलाई देखाइरहेछौँ हामीले यो कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड शाखा कार्यालय गुलरिया बर्दिया जुन यो तपाईँलाई देखाइरहेको छु। दर्शकबिन यहाँ तपाईँ सबैजना यहाँ ग्राहक, यो जुन ब्याङ्कका ग्राहकहरू सबैजना तपाईँको यहाँ आज लगभग 2 महिनादेखि लगातार तपाईँको भिडको भिड, यहाँ भिडको भिड छ। कारण के त भन्दाखेरि यो तपाईँको कर्णाली विकास डेभलपमेन्ट ब्याङ्क यो लिमिटेड जुन छ तपाईँको भागेर गएको अवस्था थियो भनेपछि जुन यो तपाईँको ब्याङ्कका ग्राहकहरू जति पनि छन् यो पीडित मान्छे यिनीहरूले भनेको तपाईँको पैसा जम्मा गरेका थिए, तर आज 2 महिना त लगातार हुँदा पनि तपाईँको भनेको अहिले तपाईँको पैसा पाइरहेका छैनन्। र यो कर्णाली डेभलपमेन्ट ब्याङ्क विकास ब्याङ्कलाई तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कले तपाईँको कारवाही त गरिसकेको छ दर्शकबिन, तर पनि अहिले बिचरा यो जनताहरू आफूले खाइ नपाई भने एक एक रुपियाँ पैसा जम्मा गरेको, तर आज 2 महिना बितिसक्दा पनि यिनीहरूले पैसा तपाईँको जम्मा गरिरहेको अवस्था छैन कि जुन बाटोमा यसरी हेर्न सक्नुहुनेछ यो तपाईँको यो जिल्ला अदालत कार्य, यो जिल्ला अदालत बर्दियामा त छन् भनेपछि प्रशासन अगाडि छ, प्रहरी जीपहरूका अगाडि छ भनेपछि यो तपाईँको हुलाकी चोक भन्छ यसलाई खास भनेको तपाईँको यो तपाईँको आज कति थुप्रै दिन बितिसक्दा पनि तर तपाईँको भनेको यो ब्याङ्कले ग्राहकहरूलाई, यो जनताहरूलाई, पीडित जनताहरूलाई भने यसरी बाटोमा बसाइरहेको अवस्था छ। दर्शकबिन सबैजना पीडित छन् र तपाईँलाई हामीले लगिरहेका छौँ। यो तपाईँहरूको के छ, कहाँ पैसा तिम्रो?
हजुर हजुर सर, हाम्रो 1,20,000।
कता कता पैसा, कहाँ कहाँ त पैसा के लिए?
अब त्यही आज 4 गते भनेको हो दिनको लागि। अब
कति दिन भइगयो आज?
आज लगभग कति
2 महिना अगाडि नै भएको छ।
2 महिना अगाडिबाट होइन? तपाईँको पनि छ पैसा? कति पैसा लिनु छ?
ढाई मलाई त मेरो 2.5 लाख छ त्यसमा।
2.5 लाख रुपियाँ छ। आज यस्तो लाइन लाग्न लागेको कति महिना भयो तपाईँहरू?
2 महिना
2 महिना भइसक्यो है?
2 महिना भएको छ।
तपाईँ सबैजनाको पैसा लिन छ है? सबको हो पैसा? तपाईँको पनि पैसा लिन्छ? हजुर, हजुरको 10 लाख रुपियाँ लिनु छ?
मेरो 10 लाख।
10 लाख, तपाईँको 3 लाख रुपियाँ, 4 लाख रुपियाँ। भनेपछि दर्शक पनि यो तपाईँको करोडौँ करोड यस्तो ठगी गरिरहेको अवस्था छ। जुन यो ब्याङ्कले, कर्णाली विकास ब्याङ्कले तपाईँको भनेको आज यो आज दिन्छु भोलि दिन्छु गर्दा गर्दा तपाईँको लगभग 10 लाख रुपियाँ तपाईँको के भन्छन्, कसैको 10 लाख रुपियाँ, कसैको 3 लाख रुपियाँ, कसैको 5 लाख रुपियाँ गर्दै गर्दा भनेको लगभग तपाईँको करोडौँ रुपियाँ तपाईँको ठगी गरेको अवस्था छ दर्शकबिन। र दर्शकबिन यो तपाईँको भनेको कर्णाली विकास ब्याङ्कको तपाईँको ठ्याक्क ढोकामा यो सबैजना तपाईँको भन्छन् यो ग्राहक जुन छन् पीडित जनताहरू आएर बसेका छन्।
अहिले टाइम भएको
पैसा बाँडिरहेको छ। आज 2 महिना बाँड्न लागेको भइगयो, पैसा बाँड्न लाग्दो 2 महिना भइगयो त, 2 महिना लगातार तपाईँको भइसक्यो। तपाईँ यहाँ कर्मचारी हो? तपाईँको शुभ नाम? यता यता हेर्नु न त, भिडियो पनि तपाईँ देखाउनै पर्छ। पत्रकार राजेश अधिकारी होइन? पत्रकार राजेश अधिकारी आज तपाईँले हो? अनि तपाईँले बोल्नै नपर्ने हो त, जब तपाईँले जवाब दिइसक्यो तपाईँ जवाब फर्काइदिनु पर्छ हो। त्यही त कति दिन भयो त आज भनेको तपाईँलाई, कति महिना भयो आज? 2 महिनाभन्दा बढी त यहाँ भिड लागेको देख्छु मैले।
असुल गरेर बाँड्ने हो हामीले, कर्जा जब असुल हुन्छ सबै जनतालाई पैसा पुग्छ तब त्यसपछि दिने हो। यो बारे बुझ्नलाई
तपाईँ आज कति दिन भयो तपाईँले पैसा लगभग लगभग उठाउनु? 2 महिना बढी भइसक्यो है।
हप्तामा एकचोटि दिन्छन्, फेरि 15
हप्तामा एकचोटि मात्रै दिन्छ, त्यसपछि सुरु गर्छ है।
हप्तामा एक दिन दिने हो, अहिले 15 दिन गराएछ।
अहिले 15 दिन गराएको छ।
अनि तारिक
महिनामा दर्शकबिन भनेपछि यो कर्णाली विकास डेभलपमेन्ट लिमिटेड ब्याङ्कले आज तपाईँको कतिको जनतालाई भरममा राखेर कतिको दिन अझ गरिरहेको छ भनेको सबैजनाले यहाँ भनिराखेका छन्। 2 महिना बितिसक्दा पनि आफ्नो जम्मा गरेको पैसा पनि पाइरहेको छैन भनेपछि कर्णाली विकास ब्याङ्कले कतिको तपाईँको लापरवाही गरेर जनतालाई कतिको ठगी गरिरहेको छ। एक एक हप्तामा दिन्छु भन्दै पैसा तपाईँलाई गरिरहेको छ है। 15 दिन गराएको छ, अझै पनि पैसा दिएको छैन है। तपाईँले सरकार पक्षलाई के भन्न चाहनुहुन्छ? तपाईँले पैसाको लागि पैसा चाहिन्छ होइन? अनि पैसा यदि के हुन्छ तपाईँले यस्तै लट्काउँदै गर्ने के गर्नुहुन्छ तपाईँ?
पैसा त चाहिन्छ, जसरी पनि पैसा।
पैसा
कसैको घरमा बिहे छ, के छ, कहाँबाट ल्याउने?
हो त, भोलिको दिनमा तपाईँको बालबच्चा छ, बालबच्चा बिरामी भएको टाइममा यदि 2 रुपियाँ आफूले जम्मा गरेको पैसा यदि पाएन भनेपछि तपाईँले के गर्नुहुन्छ त्यति बेला?
भविष्य बिग्रिन्छ बालबच्चाको। अब हाम्रो घरमा स्वास्नी बिरामी छ, पैसा चाहिएछ भने दिँदैन, 5000 दिन भन्छ।
5000 पनि दिन्न भन्छ है।
मेरो घरमा स्वास्नीको अपरेसनको डेलिभरीको समय भएछ।
म तपाईँको हाकिम साहबसँग पनि जान्छु म। ए, के भन्छन् त अनि? ल।
यहाँ 5000 आज भन्छन्, 15 दिन भइसकेछ।
र दर्शकबिन यसरी हेर्न सक्नुहुनेछ, तपाईँको भनेको तल तपाईँको भिडै भिड छ, माथि भनेको खाली छ। र हाकिम साहब अहिले यहाँ हुनुहुन्न। हाकिम साहब भनेको आफ्नो यो टाउको बचाउनको लागि पनि अहिले तपाईँको लगभग लगभग 11:30 बजिसक्दा पनि अहिलेसम्म उपस्थित हुनुभएको छैन। र तल तपाईँको सबैजना भिडै भिड, माथि भनेपछि खाली नै खाली भनेपछि यो कर्णाली विकास बैंक लिमिटेड जुन ग्राहकहरू जुन हुनुहुन्छ तपाईँको जनताहरू भनेको यसरी भिड लागेको अवस्था। कारण के त भन्दाखेरि 10 दिनमा 15 दिनमा दिन्छु भनेर, तर आज 2-2.5 महिना बितिसक्दा पनि तर पैसा मान्छेले नपाएको अवस्था छ दर्शकबिन। र माथि तपाईँलाई देखाइसक्नु न हाकिम छ न सहायक हाकिम पनि छैन। तपाईँको भन्नको यो कर्णाली विकास ब्याङ्क यो गुलरिया बर्दिया स्थित रहेको। त्यो पाउनुभयो? पाएको छैन, के भन्छ? ए, नाम लेखाउनु भएको नि? हजुरको शुभ नाम?
सलिना खत्री।
सलिना खत्री। दर्शकबिन तपाईँको देख्नु हुन सक्नुहुनेछ कतिजना मान्छेहरू पीडित छन् भनेको अहिले जब हजुर?
105मा हाम्रो नाम छ। 105मा छ।
105मा तपाईँको नाम छ है। हजुरको पनि छ?
106मा।
106 उहाँको। दर्शकबिन हेर्न सक्नुहुन्छ जुन आफ्नो एउटा श्रीमानको श्रीमतीको एउटा उपचारको लागि पैसा जुन जम्मा गरेको पैसा पनि पाइरहेको छैन। जुन यो कर्णाली विकास ब्याङ्कले तपाईँको जुन यहाँको प्रमुख शाखा प्रमुख जुन हो तपाईँको शाखा प्रमुख पनि आफ्नो टाउको छेकाउनको लागि पनि भागेर गइरहेको अवस्था छ। अम्मा आपके पैसा है?
हाँ।
आपके पैसा भी लेखा नि?
हाँ।
कत्ता पैसा लेखा?
हमारो
देत कहाँ, अब देत त 5000 है।
कई दिन होगा आप लोग का यहाँ दौरा हुआ?
अरे 2 महीना होइगा।
2 महीना होइगा नि?
2 महीना यहाँ दौरा
दर्शक पनि हेर्न सक्नुहुन्छ कर्णाली विकास ब्याङ्कले पनि कतिको चरम कति लापरवाही गरेको छ भन्ने कुरा। आपको कता है?
1,60,000।
1,60,000 यहाँ जम्मा गरेर हो?
जम्मा करे। हम तो बिटिया के शादी खातिर जुटा रहन, 7 लाख रुपये में हाले रहन।
7 लाख रुपियाँ डाल्यो।
ल हेर्न सक्नुहुन्छ दर्शक, बल्ल अहिले तपाईँको मान बोलाइरहेछ। माथि अघि नै खाली थियो, तल भिड थियो। जब एउटा रेड स्टार टिभीले तपाईँको उहाँ प्रत्यक्ष देखाइसकेपछि बल्ल अहिले उहाँ भनेको अहिले खोल्नु भएको छ। तर हाकिम साहब पनि हुनुहुन्न, सहायक हाकिम पनि हुनुहुन्न। उहाँ भनेको आफ्नो आफ्नो कुर्सी छोडेर कर्मचारीको टाउकोमा छोडेर भाग्नुभएको अवस्था छ दर्शकबिन। हजुरको कति पैसा लिनु रहेछ कर्णाली विकास ब्याङ्कमा?
10 लाख छ।
10 लाख रुपियाँ है?
हजुर।
अनि यो तपाईँले आलटाल गर्न लगाएर आज कति दिन भयो?
लगभग 1.5 महिना भयो।
1.5-2 महिना भइसक्यो है।
हजुर।
अनि तपाईँलाई आज दिन्छु भोलि दिन्छु आलटाल गरिराखेको छ। अनि यस्तै गरेर तपाईँलाई सधैँभरि आलटाल गर्ने, पैसा नदिने यदि रणनीति गरेको रहेछ भने चाहिँ तपाईँले के गर्नुहुन्छ? यो कर्णाली
मान्छे उठाएर ढुङ्गा मुढा गर्छु।
मान्छे उठाएर ढुङ्गा मुढा गर्नुहुन्छ ब्याङ्कलाई? हस्।
तो अगर नीक से दे तो दे, न दे तो कल के चक्कर में या उनका कुछ न कुछ करे परी कदम अंग भंग करे परी ना कोई वैसे फोकट के तो नहीं है।
अङ्गभङ्ग करे परी धन्यवाद।
2 महीना वही को हम लोग लाइन में लाग लाग के परेशान हो गए हैं। अब विदेश के लिए हम लगाए हैं अपन वीसा। अब पैसा का हमारा काम है, पैसा ही नहीं देते तो का करा जाए, अंग भंग तो करना पड़ेगा।
ठीक ठीक हो, कार्रवाई किया जाए नि। कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड शाखा कार्यालय गुलरियामा रहेको जुन तपाईँको भनेको पीडित जनताहरू आज लगभग 2 महिना भइसक्दा पनि पैसा दिइरहेको छैन। जुन 15 दिनमा एकचोटि बोलाउँछ गएर 5000, जुन कि 85 लाखसम्म लिन पर्ने यहाँ मान्छेको रहेछ भनेपछि बोलाउँछ तपाईँको भनेको 15 दिनमा एकचोटि बोलाउँछ, 5000 4000 दिएर पठाइरहेको अवस्था छ। जुन प्रत्यक्ष यहाँका जुन पीडित जनताले भनेका छन् दर्शकबिन।
अहिले 15 दिन समथिङमा अहिले 5000 मात्रै वितरण गरेको।
15 दिनमा एकचोटि, त्यही पनि जम्मा 5000 मात्रै दिएको छ।
हजुर, अहिले आजको दिनमा, आजको मितिमा चाहिँ 5000
नाम लेखाइएको छ, पाउने त हो कि
अझै दिएको छैन।
हजुर, सबैले त्यही 5000 रुपियाँ पनि पाउने स्थिति छैन।
अझै पाउने स्थिति छैन है।
पैसा कति छ?
लगभग 10 लाख।
10 लाख रुपियाँ।
10 लाख रुपियाँ छ।
हजुर कति छ पैसा?
मेरो 15 लाख छ।
15 लाख हजुरको छ है?
15 लाख छ। 15 लाखमा खै 5000 दिन्छ, 15-20 दिनको खुल्छ।
अनि यो 15-20 दिनमा एकचोटि 5000 दिन्छ भने तपाईँहरूको पैसा कसरी असुल हुन्छ त?
हामी त त्यसै मरिसक्यौँ।
मरिहाल्यौँ त भनेपछि अनि तपाईँले के भन्छ के गर्नुहुन्छ भोलिको दिनमा तपाईँको बालबच्चाको भविष्यको के भन्छन् ओझेलमा परिरहेको छ अथवा तपाईँको बालबच्चालाई राम्रोसँग एउटा कपी किताब किन्न पैसा पाउनु होला, जुन तपाईँले जम्मा गरेको पैसा पनि तपाईँले पाउनु भयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त?
अब त्यसै अब हामी
चाहिँ सरकारलाई उम्मिद गर्छौँ सर, जति सक्दो हामी दुखी जनताहरूको लागि जो आफ्नो पैसा वितरण आफ्नो खातामा जम्मा गरिएको थियो, जति सक्दो उहाँहरूको जो सरकारी मार्फत हाम्रो वितरण भइरहेको छ त्यसलाई अलि अग्रिमता दिएर नै उसको लागि खातामा जो जसको पैसा छ उसको अलि बालबच्चाको ल भारी बिमारीको लागि औषधि गर्नको लागि हामीलाई पैसाको आवश्यक छ, सरकारले वितरण गरिदियोस् भन्ने हाम्रो
हो त। आखिर त्यही अनुमति दिएर, त्यही सरकारले अनुमति दिएर, राष्ट्रिय वाणिज्य ब्याङ्कले अनुमति दिएर बल्ल त तपाईँको ब्याङ्क खुलेको होला।
हजुर
है। अनि यही ब्याङ्कले भनेको त्यही तपाईँ पीडित जनताहरूलाई तपाईँलाई अप्ठ्यारोमा पार्छ, तपाईँ समस्यामा पार्छ, तपाईँले जम्मा गरेको पैसा तपाईँले पाउनुहुन्छ, त्यो सरकारलाई तपाईँले के भन्नुहुन्छ? तपाईँले
हामी के भन्नु सर, जति सक्दो जनताको पैसा चाहिँ वितरण गरेको छिटो गर्ने स्थिति जति सक्दो।
छिटो गर्न पर्ने भयो,
यो 15 दिनमा एकचोटि 5000 दिन खोज्छ, त्यो पनि के भन्छ, त्यो पनि के गर्नुहुन्छ, लिनुहुन्छ तपाईँहरूले?
के गर्ने सर, मर्नुभन्दा त बौलानु बेस। अब बच्चाको कापी किताब किन्नै पर्यो, फिस भर्नै पर्यो, उनीहरूको जो आवश्यकता हुन्छ उसको खानपानको हुन्छ त्यो पुरा गर्नै पर्यो, परिवार त चलाउनै पर्यो नि सर।
अन्तमा हजुरले सरकारलाई के भन्न चाहनुहुन्छ पैसाको लागि?
जति सक्दो नेपाली जनताको यी दुखी गरिबले 2 रुपियाँ त्यो जो जम्मा गरेका छन् त्यसलाई चाहिँ जति सक्दो वितरण गरिदिनुहोस्, जनताको सामु पुर्याइदिनुहोस् भन्न आग्रह गर्दछु।
तपाईँको भनेको अहिले तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कले कारवाही गरेको अवस्था थियो दर्शकबिन। भनेपछि दर्शकबिन अहिले नेपालको स्थिति कस्तो छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ, जुन कि तपाईँको सहकारी अथवा तपाईँको सहकारी केन्द्र ब्याङ्कहरू भागिरहेको अवस्था थियो, तिनीहरू ठगिरहेको अवस्था थियो, थुप्रै जनताहरूले कमाएको पैसा एकदमै तिनीहरूले ठगेर भागिरहेको अवस्था थियो। भनेपछि भयो भने चाहिँ अहिले ब्याङ्कहरू पनि त्यही लेभलमा पुगिसकेछन् भने नेपालको स्थिति, नेपालको अर्थतन्त्र कहाँबाट कहाँ पुगिसकेछ भन्ने कुरा सिँढीमा यसरी भिड लागेको अवस्था छ दर्शकबिन। र तपाईँलाई हामीले देखाइरहेका छौँ, जुन अघि नै हामीले तपाईँको लोन स्टाफसँग पनि हामी सोधिसक्यौँ, उहाँले भन्नुभएको छ लिने दिने यहाँबाट भन्छ, आदेशको पालना गरेर केन्द्र उहाँ केन्द्रबाट भन्नुको अर्थ के हुन्छ, पैसा असुल गर्ने टाइममा यहाँबाट गर्ने, पैसा लिने टाइममा यहाँबाट लिने, ब्रान्चबाट लिने, अनि पैसा 5000 जम्मा तपाईँको एकचोटि आउँदाखेरि तपाईँको केन्द्रबाट मान्न पर्ने, जुन कि मान्छेहरूले 85-85 लाख रुपियाँ तपाईँको जम्मा गरिसकेका व्यक्तिहरूले पनि तपाईँको भनेको पैसा 5000को लागि पनि केन्द्रबाट पालना गर्न पर्ने दर्शक अचम्मको विडम्बना कुरा दर्शक।